नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ। आज हामी नेप्सेको साप्ताहिक बजार विश्लेषण गर्नेछौँ। यो हप्ता बजारमा पोजिटिभ बायस देखिएको छ। बजारको आइतबारदेखि शुक्रबारसम्मको मार्केटको चार्ट हेर्दाखेरि बजार पोजिटिभ बायसमा देखिएको छ, तर ब्रेकआउट अझै कन्फर्म भएको छैन। बजार ब्रेकआउटको नजिक चाहिँ छ, रेसिस्टेन्टको नजिक छ। अब रेसिस्टेन्ट 2750लाई ब्रेकआउट गरेर सस्टेन हुन्छ अथवा त्यहाँबाट प्रफिट बुक भएर बजार 2700को एरियामा नै साइडवेज घुम्छ। अब भोल्युम अलिक कम कमै छ। हामी यस भिडियोमा market snapshot, technical view, top gainers, top losers र बायरले डोमिनेन्स गरेका स्टकहरू, की लेभल्स अनि मार्केट ओभरअल कन्क्लुजनबारे छोटकरीमा चर्चा गर्नेछौँ। तपाईँहरू यो भिडियोको लास्टसम्म बस्नुहोला, भिडियो लामो हुने छैन, किनकि यदि तपाईँ अब कस्ता स्टकहरूमा सेलेक्टिभ स्टकहरू चाहिँ अहिले चलिरहेका छन्, कस्ता स्टकहरू हेर्ने होला, कसरी पत्ता लगाउने होला हैन भनेर तपाईँ खोजिरहनु भएको छ, तपाईँ ट्रेडर हुनुहुन्छ अनि तपाईँ लगानी गर्ने बेला कुन हो भनेर सोचिरहनु भएको छ भने यो भिडियो तपाईँको टर्निङ पोइन्ट हुनसक्छ। त्यसैले भिडियोको लास्टसम्म हेर्नुहोला। म यो भिडियोको छोटकरीमा सकेसम्म पुरै एनालाइसिस गर्ने प्रयास गर्नेछु। मार्केट ओभरभ्यू, अब लागौँ हामी मार्केट ओभरभ्यूतर्फ। 2745.65, 27.49, 27.49, 1% लगभगले बढेर बन्द भएको छ र 245, 235वटा कम्पनीहरू बढेर बन्द भएका छन्, 26वटा कम्पनीहरू घटेका छन् र 8वटा कम्पनीहरू चाहिँ अनचेन्जमा रहेका छन्। अब नेप्सेको टप गेनर कम्पनीहरूमा टिबिसिएल, एचएफआइएन, एसकेएचएल लगायत कम्पनीहरू रहेका छन्। धेरै कम्पनीहरू बढेको छ, मैले अघि नै भनिहालेँ। र टप लुजर कम्पनीमा एसडब्लुबिबिएल, फोरवर्ड लगायत कम्पनीहरू रहेका छन्। र टप टर्नओभरमा एचएफआइएन, आरएसएमएल, एसओएचएल, एनजिपिएल, रिडी लगायत कम्पनीहरू। टप भोल्युममा पनि लगभग यी कम्पनीहरू नै आएका छन्। टप ट्रान्जेक्सनमा पनि यी कम्पनीहरू नै लगभग सबै आएका छन्। र टर्नओभरमा 3 अर्ब 28 करोड 28 करोड 68 लाख चान्चुन रहेको छ। यो भनेको तपाईँको अघिल्लो दिनको भोल्युमभन्दा अलिकति भोल्युम पनि बढेकै अवस्था हो। र टप ट्रेडेड कम्पनीमा 74,78,562 कम्पनीहरू टप ट्रेडेड रहेका छन्। टोटल ट्रान्जेक्सन 53,014 रहेको छ। र टोटल स्क्रिप्ट ट्रेडेड चाहिँ 345, 335वटा स्क्रिप्टहरू चाहिँ टोटल ट्रेड भएका छन्। र मार्केट क्यापिटलाइजेसन 46 खर्ब 82 करोडभन्दा 82 अर्बभन्दा माथि रहेको छ। अब हामी टेक्निकल ओभरभ्यूतर्फ जान्छौँ है त। जुन यो मार्केट डाउन आइरहेको बेला डाउन ट्रेन्डमा विकलीमा ह्यामर क्यान्डल फर्मेसन भएको छ, यो भनेको बुलिसको सङ्केत हो। अब यो लगभग यसले चाहिँ ठ्याक्क इएमए 50लाई सपोर्ट ठ्याक्क ब्रेक गराएर लिक्विडिटी स्विप गरेर त्यसपछि माथि आएको छ। यो भनेको बुलिस सङ्केत हो। प्राइस एक्सनमा बुलिसै देखिन्छ, नेप्से बुलिस देखिन्छ, साप्ताहिकमा हेर्दाखेरि बुलिस देखिन्छ। यसको तपाईँको रेसिस्टेन्ट 2780देखि 2800को लेभलमा चाहिँ 2810सम्मको लेभलमा विकलीको साप्ताहिक रेसिस्टेन्ट जोन, सप्लाई जोन चाहिँ यहाँनिर देखिन्छ। अब हामी इएमए 20को लगभग पुगिसकेको छ। इएमए 20 भनेको 2750लाई ब्रेक गरेर जाँदाखेरि इएमए 20भन्दा माथि बस्नेछ, त्यसपछि मार्केट बुलिस हुनेछ। र आरएसआईलाई हेर्दाखेरि आरएसआई पनि 51 छ, 51 50भन्दा माथि भनेको राम्रै हो, पोजिटिभ सङ्केत छ, आरएसआईको पोजिटिभ सङ्केत छ, अलिकति तलबाट माथि उठेको जस्तो देखिएको छ। र अर्को एडिएक्स हेर्दाखेरि एडिएक्समा 15.25 छ। यो भनेको चाहिँ 20भन्दा मुनि भनेको विक नै हो, स्ट्रेन्थ चाहिँ विक छ भनेको भोल्युम कमजोर छ। स्ट्रेन्थ अब बजार पोजिटिभ देखिए पनि बायरको स्ट्रेन्थ चाहिँ विक देखिएको छ, भनेको पावर छैन बायरमा। अब त्यो हिसाबले गर्दाखेरि अब बजार खुल्दाखेरि मन्डे चाहिँ भोल्युम मजाले आयो भनेदेखि बायर स्ट्रङ भयो भने यो चाहिँ यो जुन अहिले सप्लाई जोनमा छ 2750को एरिया, 2750लाई विथ भोल्युम ब्रेक गर्दाखेरि बजार चाहिँ बुलिस हुने सम्भावना धेरै नै छ। यो विकलीमा भयो र विकलीमा हामी एमएसिडी पनि हेरौँ है त एकचोटि। एमएसिडी, अब एमएसिडीमा चाहिँ एकदम भोल्युम भएर भोल्युम चाहिँ एकदमै घटेर अब बुलिस खालको भोल्युम आउनलाई खोजेको छ। एमएसिडी जिरो लाइनभन्दा तलै छ, जिरो लाइनभन्दा माथि जाँदाखेरि यो एमएसिडीले नै अलिअलि फर्मेसन गर्न खोजेको हो कि जस्तो देखिन्छ, भनेको आशा लाग्दो नै छ, पोजिटिभै देखाइरहेछ। अब हामी दिल्लीमा जाउँ। अब दिल्लीमा चाहिँ अलिकति इएमएले क्रसओभर दिन खोजेको छ, बाई सिग्नलै दिन खोजेको छ। दिल्लीमा पोजिटिभ छ नेप्से। अब यो हिसाबले हेर्दाखेरि नेप्सेले चाहिँ 2750लाई ब्रेक गर्ने सम्भावना चाहिँ धेरै नै देखिन्छ। र आरएसआई 45 भए तापनि आरएसआई चाहिँ तलबाट डाइभर्जन दिएको छ। आरएसआई लगभग यो 35को एरियाबाट उठेको छ र लगभग 45 भइसकेको छ, आरएसआईले डाइभर्जन दिएको छ। र एडिएक्सले पनि 25मा पुगेछ, 25.32 भनेको चाहिँ 25भन्दा माथि हुँदाखेरि यो चाहिँ स्ट्रेन्थ राम्रो मानिन्छ। र यसको एडिएक्सको स्ट्रेन्थ भनेको बायरहरूको स्ट्रेन्थ पनि यहाँनिर राम्रै देखिएको छ दिल्लीमा चाहिँ। र एमएसिडीले पनि एकदम भोल्युम एकदम भएर बिस्तारै एमएसिडीले पनि सिग्नल दिन खोजेको छ, अलिकति टाइम लाग्छ यसको सिग्नल आउनु चाहिँ। लगभग सिनारियो राम्रो नै छ। यो भनेको मार्केट बुलिस वेमा छ, मार्केटको बुलिस सङ्केत गरेको छ र भोल्युम चाहिँ कमजोर भएको कारणले गर्दाखेरि, बाहिरको पावर अलिकति कम भएको कारणले गर्दाखेरि अलिकति हामीलाई चाहिँ डाउट छ। तर भोल्युम राम्रो आयो, अब बजार खोल्दाखेरि भोल्युम राम्रो आयो भने मार्केट चाहिँ 2750भन्दा माथि सस्टेन भयो, ब्रेक भएर सस्टेन भयो, राम्रो भोल्युमसहित ब्रेक भयो भने मार्केट चाहिँ बुलिस हुने, माथि जाने सम्भावना छ, अर्को रेसिस्टेन्ट लेभलमा जान सक्छ। हामी आशा गरौँ बजार चाहिँ बुलिस चाहिँ हुन्छ भन्ने आशा गरौँ। सबैले अब अहिले सेलेक्टिभ स्टकहरू चलिरहेको हुनाले हामीले जथाभावी अन्धाधुन्दा किन्ने समय छैन। यसमा हामीले चाहिँ स्टकहरू छानेर जुन चाहिँ तपाईँको स्ट्रङ सपोर्ट जोनमा आएर उठेको छ त्यस्ता स्टकहरूतिर चाहिँ हामी जान सकिन्छ। अब सेक्टर वाइज अवस्था कस्तो छ एकचोटि हेरौँ। सेक्टर वाइज हेर्दा हाइड्रो पावरले क्लियर लिडरसिप देखाएको देखिन्छ, जहाँ टर्नओभर, भोल्युम र ट्रान्जेक्सन सबै स्ट्रङ नै भएको देखिन्छ। ब्याङ्किङ, होटेल्स र टुरिज्म अनि म्यानुफ्याक्चरिङ सेक्टरमा पनि राम्रो पार्टिसिपेसन देखिन्छ। तर ट्रेडिङ, म्युचुअल फन्ड र नन लाइफ इन्सुरेन्समा एक्टिभिटी कम्पेरेटिभली विक रह्यो। ओभरअल मार्केटमा ब्रोड बेस्ड पार्टिसिपेसनभन्दा सेलेक्टिभ सेक्टर रोटेसन बढी देखिएको छ। सेलेक्टिभ सेक्टरको चाहिँ ओभरअल सबै सेक्टरको सबै स्टकहरू चाहिँ चलेको देखिँदैन र प्राय सेक्टरहरूको हाइड्रो पावर सेक्टर र म्यानुफ्याक्चरिङ सेक्टर यो सेक्टरहरूमा पनि सेक्टर रोटेसनमा पनि भित्रभित्र केही स्टकहरू चाहिँ चलेको र धेरै स्टकहरू नचलेको जस्तो अवस्था देखिन्छ हप्ताभरिको ट्रान्जेक्सन हेर्दाखेरि। यो हप्ता TBCL, HFIN, hotel forest, SKHEL, pure र हिमस्टार स्ट्रङ गेनर्सको रूपमा रह्यो भने कोरबल, एसआइपिडी र एनएबिबिसीमा सार्प फल देखियो। ओभरअल मार्केट ब्रोड बेस्ड र्यालीभन्दा सेलेक्टिभ स्टक स्पेसिफिक रोटेसनमा चलेको देखियो। ओभरअल हेर्दा बजारमा सर्ट टर्म पोजिटिभ बायस देखिएको छ। इन्डेक्सले रिकभरी स्ट्रक्चर बनाएको छ र केही लिडिङ सेक्टर्सहरूबाट सपोर्ट पनि आएको छ, जस्तै hydro power sector, commercial bank सेक्टरहरूबाट support पनि आएको देखिन्छ। तर ब्रोड बेस्ड स्ट्रेन्थ अझै पनि पूर्ण रूपमा कन्फर्म भएको छैन। त्यसैले आउने हप्तामा रेसिस्टेन्स जोनमाथि सस्टेन भएर ब्रेकआउट भयो भने ब्रेकआउट त्यो महत्त्वपूर्ण रहनेछ, त्यसले बजारलाई पोजिटिभतर्फ लानेछ।
यदि बाइङ कन्टिन्युअस आयो भने मार्केटले थप अपसाइड एटेम्प्ट गर्न सक्छ हैन। 2750 माथि 2780 देखि 2800 को एटेम्प्ट थप गर्न सक्छ। तर विकनेस फर्किएमा बजार फेरि सपोर्ट लेभलतिर आउन सक्छ र सपोर्ट लेभलको रियाक्सन चाहिँ हेर्नुपर्ने हुन्छ, त्यो महत्त्वपूर्ण हुन्छ। सपोर्ट लेभल भनेको 27देखि 2680सम्मको जुन लेभल हुन्छ, 2700 पहिलो सपोर्ट, त्यसपछि 2680सम्मको लेभल हुन्छ, त्यो महत्त्वपूर्ण हुन्छ। त्यसैले नेक्स्ट विकको आउटलुक अलिकति सतर्क सकारात्मक रूपमा देखिन्छ, कौसस पोजिटिभ देखिन्छ र हामीले सतर्क हुँदै हामीले भोल्युमलाई, मुख्य कुरो भोल्युमलाई हेर्नुपर्ने हुन्छ र 2750 माथिको जुन भोल्युम कस्तो आउँछ र त्यो कसरी त्यसमा चाहिँ स्टकहरू कस्तो चल्छ, ब्रोड बेसमा चल्छ कि सेलेक्टिभ स्टक चल्छ कि, त्यसमा हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ र त्यहीबाट नै हामीले चाहिँ आगामी हप्ताको हैन स्ट्राटेजी हामीले बनाउनु पर्ने हुन्छ। हामीले मन्डेको आगामी कमिङ मन्डेको जुन नेप्सेको भोल्युम हेरेर त्यसपछि हामीले चाहिँ एउटा निर्णय बनाउनु पर्ने हुन्छ, हामीले एउटा चाहिँ स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। र ओभरअल मार्केट स्ट्रक्चर पोजिटिभ देखिए पनि ब्रेकआउट कन्फर्मेसन अझै बाँकी छ, जुन चाहिँ कन्फर्मेसन हुन बाँकी छ। त्यसैले नेक्स्ट विकको आउटलुक जुन चाहिँ कौसस पोजिटिभ छ, जहाँ रेसिस्टेन्ट ब्रेकआउट र सपोर्ट होल्ड दुवै महत्त्वपूर्ण रहनेछन्। त्यसैले ओभरअल आउटलुक कौसस पोजिटिभ छ र नेक्स्ट विकमा ब्रेकआउट कन्फर्मेसन मुख्य फोकस रहनेछ। आजको बजारको समीक्षा यति नै यहीँ सकियो। भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र फलो गर्न नभुल्नुहोला। आगामी हप्तामा फेरि नयाँ अपडेटसहित भेटौँला। त्यतिसम्मको लागि अहिलेलाई बिदा लिउँ। धन्यवाद।